Hello everyone, I hope you all are doing good. And this is the final video of 7th semester and final video of Java programming. Okay, यो हाम्रो च्याप्टर नम्बर 8 हो, फाइनल च्याप्टर हो। च्याप्टरको नाम छ RMI and CORBA. अब त्यसको बारेमा चाहिँ हामी पढौँ है, र यही नै हो। ल सुरु गरौँ है त भिडियो।
ओके, सो हामी सुरु गरौँ आरएमआईबाट। ओके, सो यो आरएमआई भनेको चाहिँ के हो त भन्दाखेरि it is remote method convocation, sorry invocation. Okay, आरएमआईको full form जुन छ त्यो हो रिमोट मेथड इन्भोकेसन। यसको एक्चुअल मिनिङ के हो त म बुझाउँछु। जस्तै let suppose म यो एउटा कम्प्युटरमा छु, ओके, अनि मलाई क्यालकुलेटर एक्सेस गर्नुपर्ने छ। क्यालकुलेटरमा चाहिँ मलाई केही फ्याक्टोरियल निकाल्नु पर्ने छ अरे, सपोज कुनै एउटा नम्बरको है। सो यो नम्बरको मलाई फ्याक्टोरियल निकाल्नु पर्ने छ अरे। सो म के गरेँ त भन्दाखेरि मलाई फ्याक्टोरियल निकाल्नु पर्ने छ। ओके, सो मैले के गरेँ त एउटा ऱ्यान्डम एस साइट जस्तो केही खोलेँ अरे होइन, अनि त्यहाँ गएर चाहिँ मैले अब यो निकाल्दैछु भनेर मैले भनेँ अरे है। सो अब 5को जुन फ्याक्टोरियल मैले चाहिँ टाइप गरेँ अनि यसले मलाई एन्सर दियो। 5को फ्याक्टोरियल कति हुन्छ, 125, 5 into 4 into 3, 125 नै हुन्छ होला। सो यति दियो। अब हेरे मेरो जुन लोकल सिस्टम छ त्यहाँनिर यो फ्याक्टोरियल गर्ने कुनै पनि किसिमको प्रोग्राम थिएन है, तर पनि मेरो सिस्टमबाट के भयो त भन्दाखेरि फ्याक्टोरियल गर्नेवाला जुन प्रोग्राम छ त्यो रन भयो कुनै अर्को सर्भरमा भएकोवाला प्रोग्राम। सो यो सर्भरमा भएको प्रोग्रामलाई एउटा चाहिँ नि जाभा भर्चुअल मेसिनमा अथवा एउटा कुनै डिभाइसमा भएको एउटा कोडलाई अर्को डिभाइसको थ्रुबाट, कोडभन्दा पनि अब्जेक्टलाई अर्को डिभाइसको थ्रुबाट रन गर्न मिल्छ भने त्यसलाई हामीले भनिन्छ remote method invocation. So basically remote method इन्भोकेसनको meaning त्यही हो। यहाँको मेथडलाई तिमीले रिमोटली इन्भोक गरिरहेको छौ, यही मेसिनमा गएर होइन बाहिरबाट गरिरहेको छौ तिमीले। So it's Java API. Okay, एउटा एपिआई हो, यसभित्र डिफ्रेन्ट इन्टरफेसहरू हुन्छ जसले हामीले आरएमआईको कोड लेख्न मिल्छ। यसले हामीलाई के अलाउ गर्छ त भन्दाखेरि एउटा जेभिएममा रन भइरहेको अब्जेक्टलाई होइन अर्को चाहिँ नि जेभिएममा के गर्न मिल्छ त भन्दाखेरि इन्भोक गर्न मिल्छ है, अर्को चाहिँ नि जेभिएमले इन्भोक गर्न मिल्छ बेसिकली है। सो एउटा जुन अब्जेक्ट छ अर्को मेसिनमा छ त्यसको मेथड भने अब यहाँबाट त्यसलाई इन्भोक गर्न मिल्छ है। अझ एउटा इक्जाम्पल लिउँ हामी एटिएमको। ओके, एटिएम जुन छ एटिएममा गएर मैले मेरो कार्ड हालेँ। ओके, कार्ड हालेपछि अब मलाई मेरो ब्यालेन्स हेर्नु पऱ्यो है। सो मैले ब्यालेन्स चेक गर्ने बटन दबाएँ भने एटिएमले मलाई एकछिनमा ब्यालेन्स कति छ त्यो देखाइदिन्छ राइट, 5-7 सेकेन्डमा। सो त्यो कसरी देखाउँछ त? एटिएमसँग सबै इन्फर्मेसन हुन्छ र भएभरको देशभरि जतिजना पनि मान्छे छ सबैको इन्फर्मेसन यही डब्बाभित्र हुन्छ र हुँदैन राइट। सो एटिएमले एउटा उसलाई कल गर्छ, बेसिकली एउटा अब्जेक्टलाई कल गर्छ, इन्भोक गर्छ लोकल्ली यहाँबाट। ओके, त्यो अब्जेक्टको जुन कोड छ त्यो कोड अनि त्यहाँपछि त्यसको डेटाबेस सबै एटिएमभित्र हुन्छ हुँदैन, जस्ट यसले रिमोटली यहाँबाट कल गर्छ। Let suppose get balance भन्ने एउटा चाहिँ नि तिम्रो मेथड छ, यसलाई कल गरेर र यहाँभित्र अकाउन्ट नम्बर पठायो अरे। ओके, अब यो कहाँ जान्छ त भन्दाखेरि अब ब्याङ्कको सर्भरमा जान्छ, ब्याङ्कको सर्भर अनि त्यसपछि डेटाबेसको थ्रुबाट रिटर्न आउँछ यहाँनिर एक्चुअल ब्यालेन्स र let suppose 50,000 छ भने 50,000 यहाँनिर देखिन्छ। भनेपछि एटिएमबाट के भयो त भन्दाखेरि एटिएम एउटा क्लाइन्ट जस्तो भयो, नेटवर्कको थ्रुबाट ब्याङ्कको सर्भरमा गएर त्यो यहाँबाट बनेको जुन रिमोट अब्जेक्ट छ त्यो यहाँबाट रन भएर यहाँ के आयो त भन्दाखेरि हाम्रो त्यसको रेस्पोन्स आयो। भनेपछि त्यही हो। सो यो किन युज हुन्छ त भन्दाखेरि आरएमआई चाहिँ एउटा जाभाको प्रोग्रामलाई है on own computer to call method of an object located on another computer, यानि कि अर्को कम्प्युटरमा भएको, अर्को छुट्टै एउटा कम्प्युटरमा भएको अब्जेक्टलाई चाहिँ अथवा अब्जेक्टको मेथडलाई चाहिँ अर्को कुनै कम्प्युटरबाट के गर्नु मिल्छ त भन्दाखेरि कल गर्न मिल्छ है। सो लोकल त्यही डिभाइसमै भए जसरी कल गर्न मिल्छ। र यो के क्रिएट गर्नलाई हेल्प गर्छ त आरएमआईले भन्दाखेरि डिस्ट्रिब्युटेड एप्लिकेसन। यानि कि डिस्ट्रिब्युटेड एप्लिकेसन भनेको के हो भने एप्लिकेसनभित्र भेरियस कम्पोनेन्ट हुन्छ राइट, त्यो सबै कम्पोनेन्ट एउटै डिभाइसमा नभएर डिफ्रेन्ट डिफ्रेन्ट मेसिनमा टाढा टाढा छ।
तर पनि सिङ्गल सिस्टमको रूपमा काम गरिरहेको छ भने त्यसलाई डिस्ट्रिब्युसन सिस्टम भनिन्छ। जस्तै एटिएमको डिब्बा यहाँनिर हुन्छ, ब्याङ्कको सर्भर यहाँनिर अर्को कुनै होला, अर्को कुनै ब्याङ्कको सर्भर यता होला होइन, and so on, right. So यिनीहरू सबै मिलेर काम गरिरहेको हुन्छन् होइन, डेटाबेस छुट्टै होला। भनेपछि यो के हो त? डिस्ट्रिब्युटेड सिस्टम हो। So system whose component are located on different machine but work together as single system, okay. ल, अब आरएमआईको गोल चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ आरएमआईमा जब हामीले कोड गरिन्छ नि, कोड गर्दाखेरि आरएमआईले हामीले पहिलेबाट यस्तो चिजहरू प्रोभाइड गर्छ कि हामीले त्यो जस्तै योभन्दा अगाडि नेटवर्क प्रोग्रामिङ पढ्दाखेरि हामीले के गरिन्थ्यो त भन्दाखेरि यता सर्भर छ, हामी यता क्लाइन्ट हो भने यहाँको कुनै कुरालाई रन गर्नु पऱ्यो अथवा योसँग कनेक्ट हुनु पऱ्यो भने पहिला हामीले एउटा सकेट बनाउनु पर्थ्यो, सकेटलाई हामीले मिलाउनु पर्थ्यो, ओके, कनेक्सन एउटा बनाउनु पर्थ्यो, एन्ड then ह्यान त्यान नाना थरीको नेटवर्किङको प्रोग्रामहरू गर्नु पर्थ्यो नि, राइट। यहाँनिर त्यो पर्दैन, त्यही भएर यसले एप्लिकेसनको कम्प्लेक्सिटीलाई एकदमै मिनिमाइज गर्छ। So it hides networking detail from programmer. त्यसपछि अर्को के छ त भन्दाखेरि यसले टाइप सेफ्टी प्रिजर्भ गर्छ, यानि कि जुन जाभाको डेटा टाइप छ त्यो कम्युनिकेसनको थ्रु सेफ हुन्छ, त्यो चेन्ज हुँदैन बिचमा गएर। त्यसपछि गार्बेज कलेक्सन जुन छ त्यो पनि कस्तो हुन्छ त भन्दाखेरि डिस्ट्रिब्युटेड हुन्छ। भन्नुको मतलब रिमोट अब्जेक्ट जुन हाम्रो बनाइएको छ यताबाट यता इन्भोक गर्नको लागि, त्यो यदि अनयुज छ भने त्यो आफै के हुन्छ त डिलिट हुन्छ, रिमुभ हुन्छ। र लोकल र रिमोट जुन अब्जेक्ट छ त्यो बिचको जुन चाहिँ नि डिफ्रेन्सलाई पनि यसले के गरिदिन्छ भन्दाखेरि मिनिमाइज गरिदिन्छ। तिम्रो कम्प्युटरमै भएको कुनै मेथडलाई तिमीले रन गर्नु र उता सर्भरमा या अर्को कम्प्युटरमा भएको मेथडलाई रन गर्नुमा खासै त्यति फरक पर्दैन कि। सो यसले के गरिदिन्छ त अलमोस्ट त्यस्तै त्यस्तै रिक्रिएट गर्न खोज्छ है। र अब एउटा डिस्ट्रिब्युटेड एप्लिकेसन बनाउन के हुनुपर्छ त भन्दाखेरि पहिला त हाम्रो रिमोट अब्जेक्ट कहाँनिर छ त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै एटिएमले जुन गेट ब्यालेन्स भन्ने जुन मेथड छ है, यो एक्चुलीमा कुन चाहिँ कम्प्युटरमा सेभ छ त? ब्याङ्कको सर्भरको पनि, ब्याङ्कको सर्भरभित्र त धेरै मेथडहरू होला, कहाँनिर छ त एक्ज्याक्टली त्यो पहिला लोकेट गर्न सक्नुपर्छ है। सो त्यो लोकेट गर्ने एउटा मेकानिजम हुनुपर्छ बल्ल त, अनि करेक्ट कोड रन हुन्छ नि त होइन र। एक्चुअल ब्यालेन्स देखाउने कोड रन हुनुलाई त हामी ठ्याक्क राइट प्लेसमा गएर त्यो त्यहाँनिर रन हुनु पऱ्यो नि त, राइट। सो जुन त्यो रिमोट अब्जेक्ट कहाँनिर छ त्यो लोकेट गर्नु पऱ्यो, त्योसँग कम्युनिकेट गर्नु पऱ्यो, यानि कि यहाँबाट त्यो रिक्वेस्ट सजिलै त्यहाँ पुग्न सकोस्, त्यहाँबाट रेस्पोन्स सजिलै यहाँ आउन सकोस्, जस्तो खालको एउटा च्यानल बन्नु पऱ्यो। र लोड क्लास डेफिनेसन भन्नु खोजेको छ, यानि कि load the class use by remote object, यानि कि यही रिमोट अब्जेक्ट जसलाई हामीले कल गरिरहेको छौँ त्यसले युज गरेको क्लासहरू लोड हुनु पऱ्यो है। सो त्यही भन्नु खोजेको। र यहाँनिर यो सबै कामको लागि दुईवटा कुरा एकदमै आवश्यकता पर्छ। एउटा कुराको नाम हो स्टब, एउटा कुराको नाम हो स्केलेटन है। र यहाँनिर मैले I think यता कतै मैले एउटा इक्जाम्पल लिएको थिएँ, यहीँनिर छ होला यहीँ तलतिर। अब त्यो इक्जाम्पलबाट हामी राम्रोसँग बुझौँ है, अथवा डाइरेक्टली आर्किटेक्चरबाटै हामी बुझ्दा पनि हुन्छ। यो इम्पोर्टेन्ट छ है त। जस्तै ओके, अब म एटिएमकै इक्जाम्पल लिन्छु। ओके, यो एटिएमको बक्स हो, let's suppose. Okay, so एटिएमको बक्सले केही इन्फर्मेसन माग्छ, कसलाई त? ब्याङ्कको सर्भरलाई। सो जुन त्यो ब्याङ्कको सर्भर छ त्यो यतापट्टि छ अरे। ओके, सो यो बेसिकली क्लाइन्ट जस्तो भयो, यो हाम्रो सर्भर जस्तो भयो। ओके, एक्चुअल जुन हाम्रो प्रोग्राम छ त्यो कहाँनिर छ? सर्भरभित्र छ, यहीँभित्र गएर रन हुने हो है। हामीले इन्भोक चाहिँ कहाँबाट गर्छौँ त? क्लाइन्टबाट गर्छौँ। Let's suppose एउटा मान्छे आयो, त्यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि ब्यालेन्स चेक गर्नु पऱ्यो अरे। सो ब्यालेन्स चेक भन्ने बटनमा क्लिक गऱ्यो भने यहाँबाट एउटा कुनै पनि एउटा लोकल एउटा अब्जेक्ट बन्छ यहाँनिर। ओके, जुन एक्चुअल यहीँ गएर रन हुने अब्जेक्ट हो। सो अहिले त यो यहीँनिर छ। सो यहाँनिर के हुन्छ त भन्दाखेरि यो साइडतिर एउटा चिज हुन्छ, तिमीहरूले यहाँनिर हेऱ्यौ भने, जसलाई हामीले भनिन्छ स्टब। ओके, सो स्टब भनेको के हो त त्यसलाई हेरौँ। ओके, सो स्टब भनेको चाहिँ के हो त भन्दाखेरि एउटा क्लाइन्ट साइडको अब्जेक्ट हो है। यसले चाहिँ नि रिप्रेजेन्टेटिभको रूपमा काम गर्छ रिमोट अब्जेक्टको। सो मैले यताबाट गेट ब्यालेन्स भन्ने अब्जेक्ट बनाएँ र त्यो गेट ब्यालेन्सलाई मैले सर्भरमा गएर रन गर्नुपर्छ भने यो गेट ब्यालेन्सको रिप्रेजेन्टेटिभको रूपमा भएर को जान्छ त भन्दाखेरि स्टब जान्छ। सो स्टबले यसलाई लिन्छ। ओके, स्टबले यसलाई लिन्छ। ओके, अनि यसलाई सही ठाउँको सर्भरसम्म पठाइदिन्छ। So all outgoing request must pass through the stub, स्टबबाटै pass हुन्छ। जस्तै चेक ब्यालेन्समा गऱ्यो भने एटिएमले डाइरेक्टली ब्याङ्कको डेटाबेसमा गएर छिर्ने होइन कि सुरुमा त्यहाँभित्र स्टब हुन्छ, स्टबसँग त्यो रिक्वेस्ट जान्छ अनि स्टबको थ्रुबाट जहाँ जान पर्ने हो त्यहाँनिर जान्छ है। ल, सो त्यही हो, यहाँनिर यो फङ्सन पनि त्यही लेखेको छ। इनिसिएट गरिदिन्छ रिमोट जेभिएमसँग कनेक्सन, एउटा कनेक्सन जस्तो क्रिएट गरिदिन्छ। कनेक्सनै क्रिएट भएको छैन भने कसरी जान्छ रिक्वेस्ट त्यहाँनिर, हो कि होइन? सो जुन गेट ब्यालेन्स भन्नेवाला जुन रिक्वेस्ट छ त्यो जानलाई एउटा कनेक्सन क्रिएट हुनुपर्छ। यसले कनेक्सन क्रिएट गर्छ, प्यारामिटरहरू पठाउने काम गर्छ। गेट ब्यालेन्सभित्र कुन अकाउन्ट नम्बरको ब्यालेन्स चाहिँ लिने हो त, त्यो एउटा हामीले जुन भित्र लेखेको छौँ अकाउन्ट नम्बर, त्यो एउटा प्यारामिटर हो। त्यसै गरी हरेक हाम्रो रिक्वेस्टमा एउटा प्यारामिटर हुनसक्छ, राइट? हो, त्यो प्यारामिटरलाई पठाउने काम। अनि त्यसपछि उताबाट रेस्पोन्स आयो भने त्यो रेस्पोन्सलाई लिने काम पनि कसको त, स्टबको। वेट गर्ने र लिने काम पनि, यानि कि रिसिभ गर्ने काम पनि स्टबको हो। र यही रिसिभ गरेको कुरालाई अब एटिएमको डिस्प्लेलाई दिन्छ र एटिएमले मलाई देखाइदिन्छ। सो स्टब भनेको बेसिकली के रहेछ त भन्दाखेरि बिचको एउटा मेडिएटर जस्तो रहेछ, कतातिर त क्लाइन्ट साइडतिर, जसले एउटा रिप्रेजेन्टेटिभको यानि कि प्रोक्सीको रूपमा काम गर्दो रहेछ रिमोट अब्जेक्टको लागि है। त्यसै गरी ओके, यो भयो। यहाँनिर अब हामीले यदि हेर्ने भने क्लाइन्टबाट जति पनि रिक्वेस्ट जान्छ त्यो स्टबको थ्रुबाट जान्छ, ओके। र यहाँनिर अर्को एउटा चिज छ यतापट्टि सेम लेभलमा, जसलाई हामीले भनिन्छ स्केलेटन। सो यो स्केलेटन भनेको चाहिँ के हो भने सिमिलरली स्टब जस्तै स्केलेटन पनि सेम एउटा अब्जेक्ट हो, तर यो कहाँनिर हुन्छ त सर्भरको साइडतिर हुन्छ। स्टब क्लाइन्टको साइडतिर थियो, यो सर्भरको साइडमा हुन्छ। यो अब इन्कमिङ रिक्वेस्टलाई हेर्नको लागि एउटा गेटवेको रूपमा काम गर्छ। यता पनि त्यही हो, स्टब पनि हाम्रो कस्तो थियो त भन्दाखेरि स्केलेटन भयो, स्टब पनि एउटा गेटवे जस्तो थियो। उता यताबाट जाने रिक्वेस्ट यहीको थ्रुबाट पास हुन्थ्यो, उताबाट कोहीले रेस्पोन्स पठायो भने यहीको थ्रुबाट भित्र छिर्थ्यो भने यहाँ पनि त्यही हो, रिक्वेस्टलाई यानि कि इन्कमिङ रिक्वेस्ट हेर्नको लागि एउटा गेटवेको जस्तो है, यहीँबाट पास भएर भित्र छिर्छ। सो ब्याङ्कको सर्भर जुन छ, यसले जुन माथि मैले पढाएको थिएँ गेट ब्यालेन्सवाला इन्क्वायरी, त्यो पायो भने चेक ब्यालेन्स अकाउन्ट यति यति भनेर यो जुन रिक्वेस्ट छ यो फर्स्टमा स्केलेटनले पाउँछ, स्केलेटनलाई स्टबले दिएको हुन्छ, ओके। र स्केलेटनले अब एक्चुअल ब्याङ्कको एप्लिकेसनमा त्यसलाई पास गरिदिन्छ है। ल, सो त्यही हो, प्यारामिटर रिड गर्ने अकाउन्ट नम्बर जस्तो, त्यसपछि मेथडलाई इन्भोक गर्ने, ओके। यो गेट ब्यालेन्स भन्ने जुन छ यो मेथड कहाँनिर छ त, किनभने त्यो मेथड रन नभएसम्म त कुनै पनि किसिमको रेस्पोन्स आउँदैन, कुनै पनि किसिमको रिटर्न आउँदैन। एक्चुअल मेथड कहाँ छ त्यसलाई इन्भोक गर्ने काम पनि कसले गर्छ त भन्दाखेरि ए स्केलेटनले गर्छ। रिजल्ट पनि स्केलेटनले रिसिभ गर्छ र त्यसलाई स्टबसम्म पठाइने काम गर्छ है। ल, यहाँनिर बिचमा हुन्छ है। अब हामी आरएमआईको आर्किटेक्चर हेरौँ। अब यसरी यसरी माथि जुन पढाएको कुरा त्यस्तै त्यस्तै नै हो। सो दुईवटा प्रोग्राम इन्भल्भ हुन्छ, एउटा सर्भर साइडतिरको, एउटा क्लाइन्ट साइडतिरको। सर्भर साइड, अब यदि क्लाइन्ट साइडतिरको हेर्ने हो भने है, जुन हाम्रो रिमोट छ, रिमोट यानि कि एक्चुअल ठाउँमा हाम्रो के छ त भन्दाखेरि प्रोग्रामहरू छ, यानि कि अब्जेक्टहरू छ है, त्यसको नाम एक्सेस गरेर त्यसलाई इन्भोक गर्ने काम चाहिँ कसले गर्छ त क्लाइन्टले गर्छ। त्यसलाई इन्भोक गरिसकेपछि सर्भरले के गर्छ त भन्दाखेरि त्यो रिमोट अब्जेक्टलाई बनाउने एक्चुलीमा, ओके, अनि त्यसलाई एभाइलेबल गराउने यानि कि त्यसलाई रन गराइदिने काम चाहिँ र रेस्पोन्स दिने काम चाहिँ सर्भरले गर्छ। अब यहाँनिर यदि आर्किटेक्चरमा हेऱ्यौँ भने क्लाइन्ट हुन्छ, ओके, यो जस्ट एटिएम जस्तो भयो, सर्भर हुन्छ यो ब्याङ्कको सर्भर जस्तो भयो, स्टब भयो, स्केलेटन भयो, दुइटाको बारेमा त हामीले हेऱ्यौँ है। अब यहाँनिर आरआरएल र ट्रान्सपोर्ट लेयर भन्ने दुईवटा कुरा पनि छ। अब यसको बारेमा पनि हामी बुझौँला। सबैभन्दा पहिला हामी टपबाट जाउँ। यो टपको जुन लेयर छ सर्भर र क्लाइन्ट भन्ने माथिको लेयर, त्यसलाई हामीले एप्लिकेसन लेयर भनेर भनिन्छ। एप्लिकेसन लेयर भनेको मेन लेयर हो जहाँनिर एक्चुअल प्रोग्राम रन हुन्छ। सो टप लेभल जहाँनिर हाम्रो एप्लिकेसन एक्जिक्युट हुन्छ, क्लाइन्टतिरको पनि सर्भरकोतिरको पनि मेन जाभाको प्रोग्राम यहीँनिर हुन्छ है। क्लाइन्टले रिमोट सर्भिस एक्सेस रिक्वेस्ट गर्छ भने सर्भरले प्रोभाइड गर्छ। यही मेन जुन ठाउँ छ त्यो हाम्रो के हो त भन्दाखेरि जस्तै मेन एटिएमको जुन प्रोग्राम छ जसले चाहिँ तिम्रो रिक्वेस्ट गर्छ सर्भिसहरू होइन, अथवा मेन हाम्रो ब्याङ्कको सर्भरको प्रोग्राम जसले के गर्छ त भन्दाखेरि तिम्रो प्रोभाइड गर्छ, त्यो सबै के हो त एप्लिकेसन लेयर हो है। त्योभन्दा तलतिर जुन स्टब र स्केलेटन छ जो चाहिँ रिप्रेजेन्टेटिभ जस्तो हो, यसलाई हामीले भनिन्छ प्रोक्सी लेयर भनेर भनिन्छ। सो प्रोक्सी लेयरमा हाम्रो क्लाइन्टको स्टब हुन्छ, सर्भरको स्केलेटन हुन्छ। Act as proxy for remote object on client side, act as proxy on server side, okay. यसले क्लाइन्टको रिक्वेस्ट रिसिभ गर्छ भने यसले पठाउने काम गर्छ, यसले रिजल्ट रिसिभ गर्छ है, यसले त्यही रिजल्टलाई पठाउने काम गर्छ। यसले एक्चुअल रिमोट अब्जेक्टको एक्चुअलमा जुन इन्भोक गर्नुपर्ने अब्जेक्ट त्यसलाई चाहिँ इन्भोक गर्ने यसले काम गर्छ। ओके, सो त्यो कुराहरू भयो। सो प्रोक्सी भनेको बिचको लेयर भयो। प्रोक्सीभन्दा तलतिर हाम्रो छ आरआरएल लेयर। आरआरएलको फुल फर्म के हो त? रिमोट रिफरेन्स लेयर हो। ओके, यो लेयरको काम के हो त भन्दाखेरि जुन त्यो रिमोट अब्जेक्ट छ नि, यतातिर एक्चुअलवाला रिमोट अब्जेक्ट छ, यतातिर चाहिँ नि हाम्रो कस्तो छ त भन्दाखेरि हामीले जुन पठाइरहेको छौँ त्यो रिमोट अब्जेक्ट छ भने यो दुईटाको जुन कम्युनिकेसन छ त्यसलाई म्यानेज गर्ने काम कसले गर्छ त? आरआरएलले गर्छ। सो बेसिकली तिम्रो जति पनि मेथड कल हुने छ नि, जस्तै यताबाट हाम्रो रिक्वेस्ट जान्छ, यता चाहिँ नि एक्चुअली रन हुन्छ त्यो मेथड होइन। यो सबै बेलामा एउटा सेसनलाई मेन्टेन गर्ने काम, ओके, सेसनलाई एन्ड हुन नदिने काम, सो that यहाँनिर रहिरहेको सेसन त्यसलाई मेन्टेन गर्ने, त्यसपछि रिफरेन्सहरू चाहिँ नि कहाँनिर कुन चाहिँ पोइन्टमा गएर त्यसलाई चलाउने हो त त्यो अब्जेक्टलाई, त्यो मिलाउने, र डुप्लिकेट रिमोट अब्जेक्ट छ भने तिनीहरूलाई कसरी ह्यान्डल गर्ने त। जस्तै एटिएम एकतिर मात्र हुन्छ र एटिएम हुँदैन, राइट? एटिएम त तिम्रो हजार ठाउँमा होला देशभरि, राइट? अब सबै एटिएमले एउटै ब्याङ्कमा चाहिँ नि के गर्यो त भन्दाखेरि एकै किसिमको मेथड पठायो भने त्यसरी डुप्लिकेट रिमोट अब्जेक्ट हाम्रो आइरहेको छ भने त्यसलाई पनि ह्यान्डल गर्ने काम यो आरआरएल लेयरले गर्छ कि। सो बेसिकली रिमोट अब्जेक्टको कम्युनिकेसनलाई म्यानेज गर्ने काम, लाइक सेसनलाई मेन्टेन गर्ने होइन, रिफरेन्स ह्यान्डल गर्ने, डुप्लिकेसनलाई म्यानेज गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि तिम्रो आरआरएलले गर्छ। र अर्को छ हाम्रो ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर भनेको लोएस्ट लेयर हो। एक्चुअल जुन कनेक्सन बन्छ नि दुइटाको बिचमा, एक्चुअल बाटो जसबाट सबै कुरा ट्रान्सफर हुन्छ त्यो हाम्रो ट्रान्सपोर्ट लेयर हो। ट्रान्सपोर्ट लेयर हामीले ओएसआई मोडलमा पनि पढेको छौँ। सो यसले कम्युनिकेसन इस्टाब्लिस गर्ने काम गर्छ है। सो टिसिपी आइपी प्रोटोकल use हुन्छ, यो अघिल्लो च्याप्टरमा नि हामीले पढिसक्यौँ। सो एक्चुअल जुन जहाँबाट कम्युनिकेसन इस्टाब्लिसमेन्ट हुन्छ त्यो भनेको ट्रान्सपोर्ट लेयर हो, सबसे तल्लो है। यसले डाटा ट्रान्सफर गर्ने काम गर्छ। अब आरएमआईको एप्लिकेसन यदि बनाउनु पर्छ भने है हामीले केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले बनाउनु पर्ने हुन्छ रिमोट इन्टरफेस। यो भनेको यस्तो चिजहरू जुन है क्लाइन्टले जुन सर्भिसहरू क्लाइन्टले रिक्वेस्ट गर्न सक्छ कि, जस्तै एटिएम केसमा गेट ब्यालेन्स भन्ने रिक्वेस्ट गर्न पायो, ब्यालेन्स हेर्नेवाला, र यो गएर सर्भरमा रन हुन सक्ने भयो, राइट? त्यसपछि गेट ब्यालेन्स जस्तै विथड्र भन्ने कुनै होला होइन, जहाँनिर मान्छेले विथड्र गर्यो भने उता ब्याङ्क अकाउन्टबाट पैसा घटाउनेवाला होला, त्यो रन गर्न मिल्यो यहाँनिर है। सो जति पनि कुराहरू छ जुन हामीले रिमोटली रन गर्न चाहन्छौँ त्यो सबै चिजको हामीले पहिला इन्टरफेस बनाउने, त्यो इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने है, ओके। त्यसपछि सर्भर र क्लाइन्टको प्रोग्राम बनाउने र कम्पाइल गरेर रन गर्ने भने हाम्रो के बन्छ त भन्दाखेरि एउटा आरएमआईको एप्लिकेसन बन्छ। अब सुरुको स्टेपलाई हामी यहाँनिर प्रोग्रामको रूपमा हेरौँ। सो रिमोट इन्टरफेसले यस्तो मेथडहरू कन्टेन गर्नु पऱ्यो नि जुन मेथडहरू हामीले रिमोटली कल गर्न चाहन्छौँ क्लाइन्टको थ्रुबाट है। जस्तै यहाँनिर से हेलो भन्ने एउटा मैले बेसिकली एउटा मलाई मेथड चाहियो, जुन मेथडलाई म कताबाट कल गर्छु त यो क्लाइन्ट साइडबाट कल गर्छु है। से हेलो भनेर क्लाइन्ट साइडबाट मैले कल गरेँ भने यो रिक्वेस्ट स्टबको थ्रुबाट होइन, त्यसपछि हाम्रो स्केलेटनको थ्रुबाट सर्भरमा गएर रन भएर अब यो भित्र जुन रेस्पोन्स हुन्छ त्यो रेस्पोन्स चाहिँ मतिर आओस् भनेर म चाहन्छु भने त्यही त्यही खाले प्रोग्राम मैले यहाँनिर लेख्न पऱ्यो। प्रोग्राम होइन कि मेथडहरू यहाँनिर के गर्नु पऱ्यो त लेख्न पऱ्यो है। ल, सो त्यही हो, सबैभन्दा पहिला त हामीले यो दुईवटा कुरा हेर्नै पऱ्यो, लिनै पऱ्यो, हामीले इम्पोर्ट गर्नै पऱ्यो। एउटा java.rmi.remote, यसले आरएमआईको प्रोग्राम गर्न मद्दत गर्छ र rmi.remote एक्सेप्सनले चाहिँ त्यो आरएमआईको प्रोग्राममा जति पनि किसिमको एक्सेप्सनहरू आउन सक्छ त्यसलाई ह्यान्डल गर्ने काम गर्छ है। र त्यसपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि रिमोट भन्ने क्लासलाई एक्सटेन्ड गरेर हामीले इन्टरफेस बनाउनु पऱ्यो। ओके, सो इन्टरफेस बनाइयो र इन्टरफेसभित्र जति पनि हाम्रो मेथड हुन्छ त्यसलाई हामीले यहाँनिर इम्प्लिमेन्टेसन कहिले पनि गरिन्न। यो से हेलोले के गर्ने भनेर कोड जुन छ त्यो कोड हामीले लेखेको छ छैन, किनभने यो इन्टरफेस हो, इन्टरफेसभित्र कहिले पनि कोड हुँदैन, कोडलाई हामीले छुट्टै इम्प्लिमेन्ट गर्नुपर्छ। ओके, सो यसलाई इम्प्लिमेन्टेसन हामी तलतिर गर्छौँ है। सो यो रिमोट इन्टरफेस मात्र बनाइयो हामीले, डिफाइन मात्र गरियो। ओके, से हेलो भन्ने मलाई चाहिएको रहेछ, मैले यति डिफाइन गरेँ यहाँनिर। अब से हेलोले एक्चुअलीमा के गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ हामी तलतिर गर्छौँ सेकेन्ड स्टेपमा, जहाँनिर हामीले रिमोट इन्टरफेस जुन माथि बनाएको छौँ त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। र इम्प्लिमेन्ट गर्नलाई एउटा चिजलाई हामीले युज गरिन्छ जसलाई हामीले भनिन्छ युनिकास्ट रिमोट अब्जेक्ट। र यसलाई युज गर्नको लागि हामीले यो जुन प्याकेज छ यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। Okay, so java.rmi.server.unicast remote object है। ल, र यो त हामीले माथि जुन पढ्यौँ त्यही नै हो, यसलाई पनि हामीले गर्नु पऱ्यो। यो एक्सेप्सनको कामहरूलाई ह्यान्डल गर्ने काम गर्छ। अब हेरे माथि हामीले के गरेको छौँ त भन्दाखेरि यहाँनिर हेलो भन्ने इन्टरफेस बनाएको छौँ, राइट। अब हामी के गर्छौँ त, यो जुन हेलो भन्ने इन्टरफेस माथि बनाएको छौँ यानि कि रिमोटवाला इन्टरफेस, त्यसलाई के गरेर त भन्दाखेरि इम्प्लिमेन्ट गरेर एउटा नयाँ क्लास बनाउँछौँ। र त्यसलाई इम्प्लिमेन्ट मात्र गर्ने होइन कि हाम्रो यो जुन युनिकास्ट रिमोट अब्जेक्ट छ यसलाई एक्सटेन्ड पनि गर्छौँ। बेसिकली मैले एउटा के गरेँ त भन्दाखेरि हेलो आइएमपिएल भन्ने बनाएँ है, जसलाई मैले युनिकास्ट रिमोट मैले जाउला आफैले लेखाएँ त, अब्जेक्टबाट पनि मैले एक्सटेन्ड गरेँ यानि कि इनहेरिट गरेँ, र हेलो यानि कि जुन मैले माथि बनाएको रिमोटवाला चाहिँ नि इन्टरफेस थियो त्यसबाट पनि मैले के गरेँ त इनहेरिट गरेँ यानि कि इम्प्लिमेन्ट गरेँ। ओके, सो त्यही गर्नु पऱ्यो, एउटा नयाँ बनाउनु पऱ्यो चिज। ओके, एउटा नयाँ क्लास बनाउनु पऱ्यो जसले माथिको चाहिँ नि हाम्रो केलाई त भन्दाखेरि रिमोट इन्टरफेसलाई पनि इम्प्लिमेन्ट गरोस्, युनिकास्ट रिमोट अब्जेक्टलाई पनि एक्सटेन्ड गरोस्। सो यसरी बनाएँ। अब यहाँभित्र बल्ल हामीले यहाँ जुन लेखेको छौँ यसलाई अब हामीले के गर्ने त भन्दाखेरि बेसिकली इम्प्लिमेन्ट गर्ने हो, यसको कोड यहाँनिर लेख्ने हो। अब यहाँनिर अर्को एउटा चिज के छ भने एउटा कन्स्ट्रक्टर हामीले बनाउँछौँ यहाँ सुपर राखेर। ओके, अब यसलाई हामीले गर्नै पर्ने हुन्छ, यसको छुट्टै काम छ। यसलाई मैले अगाडि नै पढाएको थिएँ सायद मैले एक्सेप्सन ह्यान्डलिङतिर। सो यो रिमोट एक्सेप्सनवाला चाहिँ नि यसले थ्रो गर्छ भनेर यसरी बनाउने, यसलाई हामीले धेरै पढ्नु परेन है, यो लेख्नै पर्छ भनेर बुझ। अब हाम्रो मेन सिन्ट्याक्स यहाँनिर आउँछ, जुन यो से हेलो थियो यहाँनिर प्रोग्राम के लेखेको थियो थिएन नि, अब यहाँनिर लेख्छौँ। ओके, सो यसले रिटर्न के गर्दो रहेछ, हेलो वर्ल्ड। सो क्लाइन्टले यदि से हेलो भन्ने रिमोट अब्जेक्ट बनाएर हामीलाई पठाएर त्यो अब्जेक्ट अब हामीले यता लिएर त्यसलाई कल गऱ्यौँ भने अब त्यसले मलाई के रिटर्न दिन्छ त, हेलो वर्ल्ड रिटर्न दिन्छ। त्यो अब फेरि क्लाइन्टतिर आउँछ है। ल, सो इम्प्लिमेन्ट गर्ने कुरा भयो। इम्प्लिमेन्ट गरिसकेपछि अब क्लाइन्ट र सर्भर प्रोग्रामलाई लेख्ने काम भयो। सुरुमा सर्भर प्रोग्राम हेरौँ। सो सर्भर प्रोग्रामले के गर्छ भने जुन यो अब्जेक्ट छ नि रिमोट अब्जेक्ट, त्यसलाई बनाउने काम गर्छ सो that त्यो रन होस् र त्यसलाई रजिस्टर गर्छ है। किनभने क्लाइन्टले कुनै चाहिँ नि तिम्रो कुरालाई रिमोटली चाहिँ नि रन गर्न चाहन्छ भने त्यो जहिले पनि आरएमआईमा रजिस्टर भएको हुनुपर्छ, त्यही भएर त्यो रजिस्ट्रीमा रजिस्टर गर्नु पऱ्यो। ओके, र त्यो हामीले सर्भरतिर गरिन्छ। सो यहाँनिर डट नेमिङवाला जुन यो प्याकेज छ त्यसलाई हामीले लिनु पऱ्यो त्यसको लागि, ओके, रजिस्ट्रीको लागि। र यो त सिम्पल हाम्रो कोड भइहाल्यो। यहाँनिर अब यो एक्सेप्सन ह्यान्डलिङको लागि यहाँनिर ट्राई र क्याच लेखेको छ, यसलाई अहिले यो त सिम्पल कुरा भइहाल्यो, यसलाई अहिले छोडिदिउँ। यो बिचको मेन कुरालाई हेरौँ त। यहाँनिर सबैभन्दा पहिला हामीले के गर्नु त भन्दाखेरि रिमोट अब्जेक्ट बनाउने। कुन मेथड हो हामीले युज गर्ने, हेलो आइएमपी हो कि होइन हो, राइट। यसको मैले अब्जेक्ट बनाएँ ओबिजे। यसलाई अब केमा रजिस्टर गर्ने त, आरएमआई रजिस्ट्रीमा। सो अब आरएमआई रजिस्ट्रीमा रजिस्टर गर्नको लागि पहिला हामीले के लेख्नु पऱ्यो त भन्दाखेरि नेमिङ डट रिबाइन्ड लेख्नु पऱ्यो। ओके, त्यसपछि हामीले सर्भरको नाम लेख्नु पऱ्यो। ओके, अब लोकल होस्ट लेख्यौँ हामीले अहिले एकछिनको लागि। त्यसपछि यो जुन अब्जेक्ट छ, अब्जेक्टको नाम चाहिँ के राख्ने त त्यो लेख्नु पऱ्यो। ओके, नाम चाहिँ के राख्ने त, यसलाई के नेमिङ दिने त, हेलो भनेर नेमिङ दिउँ। ओके, हेलो भनेर नेमिङ दिउँ र एक्चुअल अब्जेक्टलाई यहाँनिर पास गर्ने, जसको नाम त ओबिजे हो है। सो यसको निकनेम जस्तो भयो यो हाम्रो सर्भर भयो र यो हाम्रो एक्चुअल अब्जेक्ट जसलाई हामीले रजिस्टर गर्न चाहन्छौँ। यसले अब गरिदिन्छ रजिस्टर। र यदि यो रन भयो भने है, यदि रजिस्टर सक्सेसफुल भयो भने अब यहाँनिर जस्ट कन्फर्मेसनको लागि हेलो सर्भर रेडी भनेर प्रिन्ट आउट हुन्छ है। र यो ट्राईभित्र लेखेको छ किनभने यहाँनिर कहिलेकाहीँ एरर आउन सक्छ कि रजिस्ट्रीमा, यदि आइहाल्यो भने चाहिँ क्याचले त्यसलाई क्याच गर्छ है। एक्सेप्सन ई भइहाल्यो यहाँनिर। ओके, र त्यो एरर चाहिँ नि यहाँनिर प्रिन्ट आउट हुन्छ है। ल, सो सर्भरको प्रोग्राम बन्यो। सर्भरको प्रोग्राममा दुईवटा कुरा गरियो मेनली, रिमोट अब्जेक्ट बनाइयो, त्यसलाई रजिस्ट्री गरियो। अब क्लाइन्टको पालो चाहिँ के हो त भन्दाखेरि क्लाइन्टले अब रिमोट अब्जेक्टलाई लुकअप गर्ने, त्यसलाई इन्भोक गर्ने काम हो नि त है। सो यसको लागि चाहिँ अब हामीले यहाँनिर आरएमआई डट नेमिङ पनि लिनै पर्ने हुन्छ, किनभने सर्च गर्नुपर्ने हुन्छ कि त्यसलाई लुकअप गर्नुपर्ने हुन्छ, छ कि छैन त त्यहाँनिर लिस्टमा खोज्ने। ओके, यहाँनिर रहेछ यो अब्जेक्ट। अब यो अब्जेक्टको जुन के त भन्दाखेरि मेथड छ, जस्तै ओबिजे अब्जेक्टको मेथड कुन हो, यो हो कि होइन, माथितिर जुन छ यो हो कि होइन, यो हो नि। र यसलाई चाहिँ नि रन गर्ने काम चाहिँ अब यताबाट क्लाइन्टको प्रोग्राममा हुन्छ। सो अब यो त सेम भइहाल्यो। अब यहाँ भित्र के गर्यो त भन्दाखेरि hello OBJ, okay, hello OBJ, किनभने जुन हाम्रो यो नाम छ त्यसको नाम के छ त भन्दाखेरि हेलो हामीले राखेको छ, राइट। यहाँनिर चाहिँ हेलो राखेको छ। So hello OBJ equal to hello, अनि हामीले अब नाम हेर्नु पऱ्यो लोकल होस्टमा हेलो भन्ने, र जुन हेलो भन्ने अब्जेक्टको नाम छ त्यो नामको चाहिँ नि के आउने भयो त अब हाम्रो यहाँनिर भन्दाखेरि यसको त्यो जुन मेथड छ त्यो सर्च हुने भयो, लुकअप हुने भयो। त्यसपछि अब यो जुन ओबिजे हामीले बनाएको छौँ त्यसको थ्रुबाट हामीले से हेलोलाई रन गर्नु पऱ्यो, र त्यो रन भइसकेपछि त्यसले दिएको रिटर्न हाम्रो कहाँनिर आउँछ त म्यासेजमा आउँछ। त्यो म्यासेजलाई हामीले प्रिन्ट हान्यौँ भने जुन हामीले यहाँनिर क्लाइन्ट साइडबाट रिमोटली नै उता भएको हामीले मेथडलाई कल गर्न मिल्यो। सो यो थियो हाम्रो क्लाइन्टको प्रोग्राम। ओके, लुकअप गर्छ रिमोट अब्जेक्टलाई, त्यसको मेथडलाई इन्भोक गर्छ। इन्भोक गरेको यो भयो, लुकअप गरेको यो भयो, र यो जुन म्यासेज पाइयो त्यसलाई प्रिन्ट हानेको भयो है। ल, अब यो भयो हाम्रो सबै चिज। र लास्टमा हाम्रो पालि आउँछ कम्पाइलेसन र एक्जिक्युसन गर्ने। अब कम्पाइल गर्ने भनेको बेसिकली तिम्रो जाभा सी यानि कि जाभा कम्पाइलरलाई युज गरेर यो जति पनि हाम्रो प्रोग्रामहरू छ हेलो हेलो आइएमपिएल अनि सर्भर र क्लाइन्ट यानि कि जुन हामीले माथि बनायौँ server program, client program, remote interface implementation र रिमोट इन्टरफेसको डेफिनेसन, यो सबैलाई हामीले के गर्ने त भन्दाखेरि कमान्ड प्रम्प्ट खोल्ने र यो कमान्ड हान्ने भने सबै हाम्रो के हुने भयो त भन्दाखेरि अब कम्पाइल हुने भयो। र यो डट जाभावाला जुन फाइल छ अब त्यो केमा जाने भयो त डट क्लासवाला फाइलमा जाने भयो र यिनीहरू एक्जिक्युट हुनको लागि रेडी हुने भयो है। र त्योभन्दा अगाडि हामीले कमान्ड प्रोम्प्टमै आरएमआई रजिस्ट्री क्लिक गरिदिनु पऱ्यो, यसले नेमिङ सर्भिसलाई स्टार्ट गरिदिन्छ। ओके, अनि रिमोट अब्जेक्टलाई नामसँगै स्टोर गर्ने काम गर्छ, सो that क्लाइन्टले यसलाई युज गर्न मिलोस् सर्भरको अब्जेक्ट फाइन्ड आउट गर्नलाई। र अब सर्भरलाई रन गर्नु पऱ्यो भने जाभा सर्भर गरिदिने, सर्भर रन हुन्छ, हेलो सर्भर रेडी भनेर जुन हामीले प्रिन्ट लेखेको थियौँ माथि प्रोग्राममा त्यो यदि प्रिन्ट भयो भने अब रेडी छ भन्ने हामीले बुझिन्छ। यो वाला प्रिन्ट भयो भने अब रेडी छ भन्ने हामीले बुझिन्छ है। ल, र लास्टमा अब यो सर्भर रेडी भइसकेपछि अब क्लाइन्टलाई रन गरिदिए भयो र क्लाइन्टलाई मैले यदि रन गरिदिएँ भने अब बेसिकली हेलो वर्ल्ड भनेर आउटपुट आउने भयो है। सो लुकअप युज गरेर रिमोट अब्जेक्ट फाइन्ड आउट गर्ने भयो र त्यो अब्जेक्टको मेथडलाई कल गर्ने भयो, कल गरेपछि रिटर्न पाउने भयो सर्भरबाट है। त्यही हो। सो क्लाइन्टले के गर्छ त भन्दाखेरि आरएमआई रजिस्ट्रीबाट रिमोट अब्जेक्टलाई रिक्वेस्ट गर्छ। ओके, रजिस्ट्रीले स्टब बनाएर पठाइदिन्छ कि स्टब जुन हामीले पढ्यौँ नि त्यो रजिस्ट्रीले नै बनाएर पठाइदिने हो है। ल, यसलाई चाहिँ नि रिप्रेजेन्टेटिभको रूपमा युज गर भनेर है। र त्यो पाइसकेपछि अब त्यो मेथडलाई कल गर्छ कसले त स्टबको थ्रुबाट क्लाइन्टले है। ओके, र कल भइसकेपछि त्यो जान्छ सर्भरतिर। ओके, सर्भरले रियल अब्जेक्टलाई के गरिदिन्छ त्यतातिर एक्जिक्युट गरिदिन्छ अनि रिजल्टलाई रिटर्न गरिदिन्छ, क्लाइन्टले त्यसलाई पाउँछ। र यतातिर स्केलेटन बनाउने पनि यही बेसिकली तिम्रो आरएमआई रजिस्ट्रीकै काम हुन्छ है। ल, ओके, यो हाम्रो आरएमआईको बारेमा थियो। अब हाम्रो अर्को टपिक छ कोर्भा। कोर्भा भनेको के हो भने common object request broker architecture हो, जसलाई हाम्रो एउटा स्ट्यान्डर्ड जस्तो हो। यो बेसिकली एउटा चाहिँ नि सबैले फलो गर्नुपर्ने एउटा प्रोटोकल जस्तो टाइपको चिज हो है, आर्किटेक्चर हो। र यसलाई क्रिएट गर्ने जुन अर्गनाइजेसन छ त्यसको नाम हो अब्जेक्ट म्यानेजमेन्ट ग्रुप यानि कि ओएमजी। सो कोर्भाको फुल फर्म हो common object request broker architecture र कसले बनाएको यसलाई ओएमजी यानि कि अब्जेक्ट म्यानेजमेन्ट ग्रुपले बनाएको। र डिस्ट्रिब्युटेड अब्जेक्टको बिचमा कम्युनिकेसन जुन हामीले माथि पढ्यौँ नि, सेम किसिमको कम्युनिकेसन फेसिलिटेट गर्न नै हाम्रो कोर्भा भनेको हो। र यहाँनिर के हुन्छ त भन्दाखेरि जस्तै डिफ्रेन्ट टाइपको सिस्टम, जस्तै यतातिर एउटा सिस्टम होला है, अर्को सिस्टम यता होला, जस्तै त्यही एटिएमकै इक्जाम्पलमा पनि एउटा एटिएम यहाँनिर होला है, अर्को एटिएम यहाँनिर होला, ब्याङ्कको सर्भर यहाँनिर होला, अर्को ब्याङ्कको सर्भर यहाँनिर होला। Let's suppose यो C++मा लेखेको छ अरे, यो जाभामा लेखेको छ अरे, यो अर्को कुनै सीमा लेखेको छ अरे होइन, यो पाइथनमा लेखेको छ अरे। अब यहाँनिर डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ नि त, राइट। अनि यिनीहरू एक आपसमा है एकअर्काले जुन मेथड छ त्यो इन्भोक गरेर रन गर्नको लागि र एउटा डिस्ट्रिब्युटेड सिस्टम बन्नको लागि त एउटा केही न केही त्यस्तो स्ट्यान्डर्ड चाहिएला नि त, जसले गर्दा डिफ्रेन्ट प्रोग्राम भए तापनि तिनीहरू सँगसँगै वर्क गरोस्, राइट? त्यही कुरालाई चाहिँ नि अलाउ गर्ने काम कसको त? कोर्बाको। So it allow different program to work together even if they are written in different languages running on different operating system. र डिफ्रेन्ट अपरेटिङ सिस्टममा रन भइरहेको डिफ्रेन्ट ल्याङ्ग्वेज भए तापनि सँगसँगै काम गर्नको लागि कसले फेसिलिटेट गर्छ त भन्दाखेरि कोर्बाले गर्छ। त्यही भएर यसलाई सफ्टवेयर बस भन्छ, यानि कि बसभित्र जस्तो सुकै मान्छे पनि चढ्न पाउँछ नि त होइन, आजभोलि ब्ल्याक भए पनि व्हाइट भए पनि होइन, अनि एसियन भए पनि। सो त्यस्तै हो यहाँनिर। सो यो कम्युनिकेसन ब्रिज हो कि जो पनि त्यसमा चढ्न पायो, like different object can connect and exchange information. Okay, ल त्यही भएर different programming language, different operating system, different hardware platform सबैलाई कम्युनिकेट गर्ने हेल्प गर्छ। त्यही भएर यो इन्डिपेन्डेन्ट हुन्छ प्लेटफर्म। र आरएमआई चाहिँ फेरि जाभा स्पेसिफिक हो, जाभा नै चाहिन्छ भने कोर्बा ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हो है। इन्टरफेस डिफाइन गर्न जाभावालै इन्टरफेस हामीले डिफाइन गरिन्छ, यसमा जाभामै लेखिन्छ भने यहाँनिर अर्कै हुन्छ। इन्टरफेस जुन छ यानि कि कुन कुन मेथड चलाउने हो त, त्यो मेथड डिफाइन गर्नलाई हामीले आइडिएल युज गरिन्छ, इन्टरफेस डेफिनेसन ल्याङ्ग्वेज है। यो एकछिनमा हामीले हेरौँला। त्यसपछि यो जाभा बेस्ड यो इन्डिपेन्डेन्ट हो। अनि can download class from remote जेभिएमबाट हामीले क्लास डाउनलोड गर्नुपर्ने हुन्छ भने त्यस्तो फिचर केही पनि छैन यसमा। यसमा पास बाई रिफरेन्स भ्यालिडिटी युज गर्नुपर्छ भने मेनली यसमा रिफरेन्स हो। यसमा गार्बेज कलेक्सन चाहिँ एभाइलेबल छ, फेरि आरएमआईमा भने यस्तो छैन। अब कोडिङको कुरा गर्नुपर्दा यो धेरै सिम्पल छ, जाभा मात्र छ भने यो अलिक बढी कम्प्लेक्स छ। फर्स्ट फ्री हो यो चाहिँ अब भेन्डर टुलमा डिपेन्ड गर्छ र जाभा ओन्ली सिस्टममा काम गर्छ भने यो मल्टी ल्याङ्ग्वेज डिस्ट्रिब्युटेड सिस्टममा काम गर्छ है। र अब कोर्बाको एकचोटि इक्जाम्पल हेरौँ है त, फुड अर्डरिङ सिस्टमबाट। सपोज गरौँ कि हाम्रो एउटा अनलाइन फुड अर्डरिङ सिस्टम छ अरे, जस्तै जुन एप छ त्यसबाट मैले फुड अर्डर गरिरहेको छु त्यो जाभामा बनिरहेको छ अरे। रेस्टुरेन्टमा जुन सिस्टम छ त्यो C++बाट बनेको छ अरे, जसको थ्रुबाट हामीले पेमेन्ट गरिएको छ नि पेमेन्टको सिस्टम चाहिँ नि तिम्रो पाइथनमा छ अरे। ओके, त्यस्तो अरे। अब हाम्रो गोल के हो भने मैले बर्गर चाहिँ नि अर्डर गर्नु पऱ्यो र पैसा तिरिसकेपछि मेरो सक्सेसफुल हुनु पऱ्यो, त्यो मेरो के हो त भन्दाखेरि गोल हो भने सबैभन्दा सुरुमा फुड अर्डर गर्नको लागि एउटा अब्जेक्ट बन्नु पऱ्यो नि त होइन र, सरी एउटा मेथड बन्नु पऱ्यो नि त, जहाँभित्र मैले फुडको आइटम राख्छु, यो रन हुन्छ र फुड मेरो अर्डर हुन्छ। र यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्नको लागि हामीले नर्मल्ली माथि के गरिन्थ्यो त आरएमआईमा भन्दाखेरि पहिला इन्टरफेस बनाइन्थ्यो, तलतिर त्यसलाई इम्प्लिमेन्ट गरिन्थ्यो। त्यो इन्टरफेस बनाउने काम जाभामा हुन्थ्यो भने यहाँनिर त्यो बनाउने काम चाहिँ हाम्रो आइडियलमा हुन्छ। केमा हुन्छ यो? आइडियलमा हुन्छ, इन्टरफेस डेफिनेसन ल्याङ्ग्वेज है। र यो ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हो, यो यसमा कुनै पनि किसिमको ल्याङ्ग्वेजको कुरा छैन है। र यो कमन इन्टरफेस यसले दिन्छ, यो जुनसुकै ल्याङ्ग्वेजले पनि यसलाई इम्प्लिमेन्ट गर्न मिल्छ आफैसँग है। र यहाँनिर बस के हुन्छ त, मेथडको नाम हुन्छ, मेथडले दिने रिटर्न टाइप हुन्छ, स्ट्रिङ दिन्छ अथवा अर्डर सक्सेसफुल्ली अथवा केही रिटर्न देला होइन, र इनपुट पनि रिटर्नको रूपमा लिन्छ क्लाइन्टको थ्रुबाट। त्यही भएर यहाँनिर इन लेखेको छ र स्ट्रिङ आइटम लेखेको छ। जस्तै मैले बर्गर मगाएँ भने अर्डर अनि बर्गर भनेर जाला है। अब आइडियल यसरी डेफिनेसन भइसकेपछि त्यसलाई कम्पाइल गर्नुपर्ने हुन्छ। कम्पाइल गरिसकेपछि त्यसले स्टब र स्केलेटन बनाइदिन्छ। स्केलेटन हाम्रो सर्भर साइडतिर जान्छ, स्टब हाम्रो क्लाइन्ट साइडतिर जान्छ। ओके, यो बनिसकेपछि अब क्लाइन्टले रिक्वेस्ट गर्छ, बर्गर सिलेक्ट गर्छ। सिलेक्ट गर्दा बित्तिकै अर्डर फुडभित्र अब बर्गर हाम्रो छिरेर जाने भयो है। र यसरी गइसकेपछि यो लोकल देखिन्छ तर एक्चुलीमा रिमोट हुन्छ। र अब स्टबको थ्रुबाट चाहिँ नि यो जुन रिक्वेस्ट छ त्यो जाने भयो है। र यहाँ बिचमा एउटा चिज हुन्छ जसलाई हामीले भनिन्छ ओआरबी। यदि हामीले कोर्बाको यहाँ बिचमा हेऱ्यौँ भने यहाँनिर कोर्बाको बिचमा के छ त भन्दाखेरि ओआरबी छ, राइट, अब्जेक्ट रिक्वेस्ट ब्रोकर हो। यहाँनिर अब्जेक्ट रिक्वेस्ट ब्रोकरसँग जान्छ कि अब्जेक्ट रिक्वेस्ट ब्रोकर भनेको एउटा कोर सिस्टम हो, यो नभइकन कोर्बाले काम गर्दैन। सो स्टब जुन छ नि, स्टब है, त्यसले जुन रिक्वेस्ट छ त्यो रिक्वेस्टलाई लिएर ओआरबीसँग पठाइदिन्छ। ओआरबीले चाहिँ अब हेर त न्युमेरस सर्भर हुनसक्छ नि त, मेरो अर्डर लगेर पेमेन्ट सिस्टमलाई दिने हो कि मेरो अर्डरको जुन नाम छ बर्गर लगेर त्यो रेस्टुरेन्टलाई दिने हो त, अभियसली रेस्टुरेन्टलाई दिने हो नि त, पेमेन्ट सिस्टमलाई बर्गर खायो भनेर के मतलब, राइट। सो करेक्ट चाहिँ नि सर्भर फाइन्ड आउट गरेर त्यसलाई पठाउने काम हाम्रो कसले गर्छ त भन्दाखेरि तिम्रो ओआरबीले गर्छ। सो रुटहरू मिलाउनेदेखि लिएर करेक्ट सर्भर फाइन्ड आउट गर्ने काम ओआरबीले गर्छ। सो स्टब अनि ओआरबी चाहिँ एउटा कमन एउटा सेयर्ड प्लेटफर्म जस्तो हो, जुन सर्भर साइडतिर पनि हुन्छ, यता क्लाइन्ट साइडतिर पनि हुन्छ र त्यो सर्भरको ओआरबीको थ्रुबाटै स्केलेटनमा जान्छ र स्केलेटन गयो, यसले रिसिभ गर्छ रिक्वेस्ट है, र एक्चुअल जुन सर्भरको मेथड छ त्यसलाई कल गरिदिन्छ। त्यो कल गरिसकेपछि सर्भरमा त्यो मेथड एक्जिक्युट हुन्छ, अर्डर प्रोसेस हुन्छ अनि रिटर्न आउँछ। जस्तै बर्गर अर्डर कन्फर्म भनेर रिटर्न आयो, त्यो रेस्पोन्स अब फेरि त्यही सर्भरदेखि स्केलेटन, त्यसबाट ओआरबी, ओआरबीबाट स्टब र स्टबबाट क्लाइन्टमा रेस्पोन्स जान्छ र युजरले बर्गर अर्डर कन्फर्म भनेर देख्छ। सो यहाँनिर हामीले यसरी यो बनाउँदाखेरि जाभामा मात्र लेखेको भए अब यो हुन्थेन कि, किनभने जाभामा यता हाम्रो एप्लिकेसन पो जाभामा छ त, कोड रन हुनुपर्ने यहाँनिर हो है। सो यसले काम गर्दैन कि यहाँनिर है, त्यही भएर यो अब इन्डिपेन्डेन्ट भएको हुनाले जता पनि काम गर्ने भयो है। र कोर्बाको यदि आर्किटेक्चर हेर्ने भने त्यही हो, मैले अघि पढाए जस्तै हो। माथि क्लाइन्ट भयो है, यतापट्टि हाम्रो के भयो त भन्दाखेरि अब्जेक्ट अथवा बेसिकली हाम्रो सर्भर भयो जुन एक्चुलीमा यहाँनिर रन भइरहेको छ। अनि क्लाइन्टको मुनतिर हाम्रो स्टब भयो भने यहाँनिर स्केलेटन भयो र ओआरबी भयो दुवैतिर है। ल, सो ओआरबी भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट भयो object request broker. So heart हो, यसले अब्जेक्टलाई कनेक्ट गर्ने काम गर्छ, रिमोट अब्जेक्टलाई फाइन्ड गर्ने कहाँनिर छ र त्यसलाई एक्टिभेट गर्ने, इन्भोक गर्ने काम गर्छ, कम्युनिकेसनलाई ह्यान्डल गर्ने काम गर्छ, त्यो भयो है। त्यसपछि हाम्रो क्लाइन्ट भयो जसले रिक्वेस्ट गर्छ रिमोट अब्जेक्ट है, अनि स्टबलाई युज गर्छ भने अर्को सर्भर भयो, एक्चुअल हाम्रो अब्जेक्ट इम्प्लिमेन्टेसन त्यहाँभित्र हुन्छ र स्केलेटन युज गर्छ रिसिभ गर्नुको लागि। स्टब र हाम्रो स्केलेटन भइहाल्यो, यिनीहरू प्रोक्सीहरू हो, यो क्लाइन्ट साइडको भने यो सर्भर साइडको। त्यसपछि हाम्रो अर्को एउटा बिचमा एड्याप्टर पनि हुन्छ कि है, ओआरबीको बिचमा, जस्तै यतापट्टि पनि ओआरबी छ, यतापट्टि पनि ओआरबी छ, यहाँनिर देखाएको छैन, यहाँभित्र एउटा एड्याप्टर हुन्छ कि ओके। र त्यो एड्याप्टरको काम चाहिँ बेसिकली के हो त भन्दाखेरि ओआरबीलाई सर्भर अब्जेक्टसँग कनेक्ट गर्ने काम हो कि है। सो अब्जेक्टको जुन लाइफ साइकल छ त्यसलाई म्यानेज गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि अब्जेक्ट एड्याप्टरले गर्छ ओके। सो अब्जेक्ट बनाउने, त्यसलाई इन्भोक गर्ने, त्यो सबै काम चाहिँ नि हाम्रो यो अब्जेक्ट एड्याप्टरले गर्छ। बेसिकली यो कस्तो हुन्छ त भन्दाखेरि यहाँ बिचमा भन्दा पनि यो भनेको ओआरबीकै एउटा सब सिस्टम भन्नुपर्छ। ओआरबीभित्रै हुन्छ एउटा अब्जेक्ट एड्याप्टर जसले बेसिकली के काम गर्छ त भन्दाखेरि अब्जेक्टको लाइफ साइकल, त्यो कति बेला क्रिएट हुन्छ, कति बेला इन्भोक हुन्छ, सबै कुराहरू मिलाउने काम गर्छ। लास्टमा हाम्रो के भयो त आइडिएलको कम्पाइलर भयो जसले आइडिएलको कोडलाई स्टब र हाम्रो उमा कन्भर्ट गर्ने काम गर्ने भयो र यसले कम्युनिकेसन पोसिबल गराउने भयो है। ल, अब यतापट्टि तिम्रो जस्तै यतापट्टि हाम्रो let suppose C++मा छ, यतापट्टि जाभामा छ भने अब आइडियलले के गर्छ त भन्दाखेरि यतापट्टि स्टब C++मै बनाएर पठाइन्छ, यतापट्टि हाम्रो स्केलेटन जाभामै बनाएर पठाइन्छ कि है, जसले गर्दा दुईवटा बिचमा हाम्रो फेसिलिटेट हुने सक्ने भयो कम्युनिकेसन है। र आइडियल त्यही हो, interface definition language use to define remote object interface in language independent way okay. एउटा इक्जाम्पल भयो इन्टरफेस हेलो स्ट्रिङ्स चाहिँ हेलो भन्ने। अनि यहाँनिर मोड्युल भन्ने हुन्छ, मोड्युलले चाहिँ भएभरको जति पनि हाम्रो इन्टरफेस छ सबैले सेभ गरेर राख्ने मोड्युलले हो। र यहाँभित्र हाम्रो इन्टरफेस बन्यो र इन्टरफेसभित्र हाम्रो के छ त एक्चुअल स्ट्रिङ छ है। ल, यति नै थियो हाम्रो यो लास्ट च्याप्टर है। र यसपछि हाम्रो जाभा सकिन्छ र प्रोग्रामहरू यताउता राम्रोसँग आफै पनि पढ होइन, यो सब्जेक्ट अलिक गाह्रै छ। र त्यही हो, सबैजनालाई best of luck, bye bye, love you all.